नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। म मात्र होइन, सरिता श्री गेवालीको तर्फबाट पनि। र आज हेर्दा हेर्दै, दौड्दा दौड्दै, लखेट्दा लखेट्दै, लखेटिँदा लखेटिँदै हामी कुन दिन आइपुग्यो भन्दाखेरि शुक्रबार, यानि कि गुड फ्राइडे। तपाईँहरू सबैजना उत्सुक हुनुहुन्छ होला, चिया कफी लिएर बसिरहनु भयो होला हामीसँग अलिकति समय बिताउनको लागि। म त आइसकेँ, तर म मात्र होइन, सरिता पनि आयो।
Thank you Samir. यहाँहरू सबैजनालाई फेरि एकचोटि सुप्रभात, गुड मर्निङ नेपाल र समीरले भने जस्तै ह्याप्पी शुक्रबार। दुई दिनको छुट्टीपछि आएकी छु, एकदम एनर्जेटिक प्रोग्राम लिएर आएका छौँ हामीले यहाँहरू सामु। हामीसँग अतिथि पनि हुनुहुन्छ, तर हाम्रो नित्यकर्मको कुरा गर्नुपर्दा आज बिहान सूर्योदय 5:24 भएको थियो भने सूर्यास्त साँझ 6:57 हुनेछ। त्यस्तै गरेर मौसमको बारेमा हामीलाई एकचोटि जानकारी कृपया।
म केही मिस्टेक हुन्छ भनेर पर्खिरहेको थिएँ, किन विगत 3-4 दिन हेऱ्यो भने कि अशेषले कि सरिताले जहिले पनि यो सूर्योदय र सूर्यास्त बिगारेर हुन्छन् अथवा मिलाइरहेको हुन्छन्, हामीलाई एक महिना अगाडि या एक महिना पछाडि तानेर हुन्छ उनीहरूले, तर भएन आज। र त्यही सेरोफेरोमा बस्दाखेरि मौसमको कुरा गर्दाखेरि देशभरि आज मौसम मनसुन, यानि कि बदली, यानि कि बादलसहितको, यानि कि पानीसहितको र यानि कि कम घामसहितको मौसम हुनेवाला छ। तपाईँहरूले चाहिँ आज त्यही हिसाबले तपाईँ सायद पूर्व हुनुहुन्छ कि पश्चिममा हुनुहुन्छ कि उत्तरमा हुनुहुन्छ कि दक्षिणमा हुनुहुन्छ, जहाँ भए पनि दुईवटा कुरा चाहिँ जरुर राख्नु होला, छाता र बर्साती। त त्यसको मतलब फेरि झरी एकदम दिनभरि पर्ने झरी पनि होइन, बिचमा पानी पर्ने, रोकिने, त्यसो घामको झुल्को देखिने, फेरि बादल लाग्ने, त्यो क्रम चाहिँ नि आज दिनभरिलाई जारी हुन्छ। त्यसले गर्दाखेरि घाम लाग्दा धेरै उत्साहित नहुनु होला, तर पानी पर्दा धेरै दुःख नहुनु होला, अथवा भाइस भर्सा। त्यति भन्दै मैले मेरो मौसमको सानो जानकारी दिएँ। बिहान 24 डिग्री थियो काठमाडौँमा तापक्रम।
समीर चाहिँ के अरे चलचित्रमा पनि छ, एक्टिङ गर्छ भन्ने सुनेको पनि हो, तर त्यसको झलक चाहिँ एभ्री मर्निङ बिहान बिहान गुड मर्निङ नेपालमा हामीले हेर्न पनि पाउँछौँ, त्यसको लागि धन्यवाद। र त्यसको साथसाथै यो अब यहाँको कार्यक्रमपछि हाम्रा कान्तिपुरबाट आउने आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ।
एकदमै यी त भए आजका साँझका कार्यक्रमहरू। जहिले पनि मैले भन्न रुचाउने कुरा यो चाहिँ के छ भन्दाखेरि जब जब तपाईँहरू कान्तिपुर टेलिभिजन खोल्नुहुन्छ, तपाईँ एउटा कुरा ग्यारेन्टी के दिन सक्छु भने कुनै पनि कार्यक्रम यस्ता छैनन् जसले तपाईँलाई झर्को लगाओस्। त्यसो भए तपाईँहरू हामीलाई हेरिरहनु भएको छ। त्यति भन्दा भन्दै पनि 6:30 बजे र 9 बजेको आज हाइलाइट छ। 6:30 बजे त्यो युएनआई भन्ने एकदम युवा पुस्ता यानि कि हामीहरूलाई मिल्ने प्रोग्राम छ भने 9 बजे अर्को रमाइलो प्रोग्राम छ हल्के हलदार। त्यो चाहिँ अलिक हामीभन्दा अलिकति उमेर भएकालाई बढी होला, तर तरुलाई पनि होला, सबैलाई हुन्छ। त्यति भन्दै सबै प्रोग्राम हेरेर नछुटाउनु होला।
9 बजेको कार्यक्रम के अरे
हर्के हलदार, हर्के हलदार, हल्के हलदार।
टङ ट्विस्टर जस्तो भयो हो। ठिक छ, यो अशेषको पनि फेभरेट कार्यक्रम पनि हो, हर्के हलदार हामीसँग आउँछ पनि, हेर्न नछुटाउनु होला। यति भन्दै अहिले भने पालो भएको छ छोटो ब्रेकको।
त्योभन्दा अगाडि एक मिनट, त्योभन्दा अगाडि फेरि त्यहाँ ब्रेकमा गइदियो भने हाम्रो गेस्टलाई ठिक हुँदैन।
एकदम
हाम्रो गेस्ट आइसक्नु भएको छ, हाम्रो हिरालाल तण्डुकारजी हुनुहुन्छ। आजको गेस्ट एकदम महत्त्वपूर्ण हुनुहुन्छ। हिरालाल तण्डुकारजी चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हुनुहुन्छ। उहाँ त्यसै हामी आउनु कार्यक्रममा आउनु भएको छैन। बागमती यो जुन हाम्रो सम्पदा सम्बन्धी बागमती सम्पदा बागमती किनार सम्पदा मार्ग जुन अहिले अवतारणा अगाडि लगिरहेको छ, त्यसमा उहाँको धेरै ठुलो भूमिका छ र उहाँले त्यसबारे बोल्न आइरहनु भएको छ। के हो, कसो हो, बागमती सभ्यता के हो, सबै अहिले हामी छोटो ब्रेक पछि उहाँलाई सँग बसेर कुराकानी गर्नेछ। ब्रेकमा जाउँ। ब्रेकपछि यहाँलाई स्वागत छ, फेरि पनि नमस्कार गर्दै स्वागत गर्यो हामीले। हाम्रो गेस्ट आइसक्नु भएको छ, अघि नै चिनाइसकेँ, हिरालाल तण्डुकारजी हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
समय छोटो छ, सोध्नुपर्ने प्रश्नहरू धेरै छन्, मैले सुरु गरी पनि हालेँ।
सम्पदा जोगाउनु पर्छ भनेर हामीले सधैँ बुझेका सुनेका पनि छौँ, तर यो बागमती सभ्यता भनेको के हो?
यो बागमती सभ्यता भनेको भाष छ। यो बागमती सभ्यता बागमती नभइकन अब हामी कहाँ बागमती भन्छौँ, अब अरू देशमा भए नदी भन्छन्, रिभर भन्ला, तर हाम्रो बागमतीको सभ्यता किन भन्दाखेरि बागमतीसँग र हाम्रो यो जीवनसँग एकदम नजिकसँग सम्बन्ध छ। बागमती नभएको भएदेखि हाम्रो यो जीवन पनि त्यति चल्दैन। जसरी बागमती चलिरहेको हुन्छ हाम्रो जीवन पनि त्यतिकै चलिरहेको हुन्छ। यसले कारणले गर्दाखेरि हाम्रा पूर्वजहरूले बागमतीलाई किन सभ्यता के अरे बागमती सभ्यता किन भनेको, बागमतीमा किन हामी चाहिँ नि बागमती चाहिन्छ भन्ने कुरो रहेको बेला बागमती सभ्यता नभइकन हामी बाँच्न सक्दैनौँ।
जस्तो अहिले सम्पदा कुराहरू बागमती हाम्रो जो देशकै र विशेष गरी हाम्रो काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँ लगायत चाहिँ नि ठुलो सम्पदाको रूपमा लिन्छ हाम्रो बागमती। बागमतीमा कति कुरा हामी जोडिएको छ, जीवनशैली जोडिएको छ हाम्रो पूर्वजदेखिको कालदेखि। अहिले तपाईँहरूले अथवा एउटा ग्रुप छ जसले चाहिँ बागमती किनार सम्पदा मार्ग भनेर एउटा अवधारणा सुरु भइसकेको छ, त्यसबारे के सुरुवात के भनिदिनु न हामीलाई?
यो बागमती किन बचाउनु पर्यो भन्नेले गर्दाखेरि हामीले यो बागमतीको किनाराहरूमा जब सुकुम्बासीको नाममा बागमती किनारमा बस्न आइसकेपछि बागमतीमा किनारमा पनि भन्न सक्दिनँ म, त्यो बागमती किनार पनि होइन, त्यो बागमती नै हो। अब बागमती जुन बहमा बग्नुपर्ने त्यो भएन। यसले गर्दाखेरि कहीँ कदाचित कुनै बेला चाहिँ उहाँहरूको पनि समस्या होला, गर्दाखेरि बागमतीमा बस्न आयो। त्यो बागमतीमा बस्दाखेरि बागमतीको कुरूपता भयो, बागमतीको जुन ब्युटी हुनुपर्ने हो त्यो रहेन। यसले गर्दाखेरि हामीले के भनेको थियौँ भने बागमतीमा उहाँहरू यदि सुकुम्बासी हो भनेदेखि उहाँलाई चाहिँ नि सरकारले चाहिँ नि उहाँले सही ठाउँमा उहाँलाई चाहिँ विस्थापित गर्नु पर्यो, उहाँलाई चाहिँ चाहिने उहाँले चाहिँ व्यवस्था गर्नु पर्यो र त्यहाँबाट हटाउनु पर्छ भन्ने कुरा लिएर हामीले 46 सालको आन्दोलन सिद्धिसकेपछि नयाँ सरकार बनाएको थियो, त्यो बेला अन्तरिम सरकार। त्यो अन्तिम सरकारमा हाम्रो झलनाथ खनालजी त्यो बेला वातावरण तथा यो उप प्रधानमन्त्री हो, उहाँलाई हामीले यो बागमती यसरी चाहिँ नि कुरूप भइरहेछ, बागमती अहिले चाहिँ अहिले खुम्चिरहेको छ, एकचोटि तपाईँले हेरिदिनु पऱ्यो भनेर अब त्यो बेला जोस जाँगर थियो र हामीले उहाँलाई घुमाएको थियौँ कि त्यहाँदेखि नै यो बागमती लाई बचाउनुपर्छ र बागमती सभ्यता के हो भन्ने कुरा बुझ्दै आएको छ।
हजुर
यो हामीले जहिले पनि बागमती चाहिँ सबैको एउटा चासोको विषय बनेको, टपिक बनेको र संरक्षणा गरौँ, क्लिनिङ क्याम्पेनदेखि लिएर सबै क्याम्पेनहरू सुन्छौँ, तर पनि हामीले सोचेको जस्तो हुनपर्ने जस्तो छैन, किन होला?
यो किन हुन भन्यो भने यो हामी काठमाडौँको जनता भनौँ, हामी भन्दाखेरि हामी सम्पदा भन्छौँ, हामी संस्कृति भन्छौँ, बागमती भन्छौँ, तर त्यही बागमतीलाई हामी संरक्षण सुरक्षित गर्न चाहिँ नि अहिले गर्न सकेको छैन, चाहेको पनि छैन, त्यसमा चाहिँ ध्यान पनि दिएको छैन। अब हामी बागमतीमा किनारमा बस्ने भएको नाताले हो कि र हाम्रो चाहिँ पूर्वजहरू जस्तै हुतराम वैद्य, उहाँसँग हाम्रो सङ्गत भयो, उहाँको सङ्गत गर्दाखेरि बागमती के हो भन्ने उहाँले चाहिँ मलाई सिकाउँदै गयो, बागमती सभ्यता किन चाहियो, बागमती किन चाहियो उहाँले सिकाउँदै गर्दाखेरि हामीले पनि मैले पनि के महसुस गरेँ भने ए बागमती भनेको यो रहेछ, बागमती किनार किन राई गएको छ र। अब यति नभइकन भने बागमती किनारमा राणाहरूले यति लामो झन्डै झन्डै 3 किलोमिटरको लामो चाहिँ घाट किन बनायो होला?
जरुर।
र यसरी चाहिँ घाट बनाएको ठाउँमा दुईतिर उनीहरूले घाट बनाएर बिचमा चाहिँ नदी बनाएर उहाँले चाहिँ जुन तरिकाले त्यहीले हामीले बचाउन सकिएन।
एउटा सोधिहाल्यो, घाट हुँदाहुँदै घाट त अहिले खुम्चिँदा खुम्चिँदा नदी त खुम्चिँदा खुम्चिँदा घाट त कहाँ माथि नदी कहाँ तल बगिरहेको अवस्था छ अहिले पनि। त्यसमाथि यो बाँध जुन बनाइएको छ त्यो के त्यो बाँधको जरुरत थियो त? बागमती बाँध जरुरत थियो कि थिएन?
छैन। यो के भयो भन्दाखेरि अब हामी कहाँ नेपालमा के भन्छ के यो विज्ञ भन्ने पनि हुन्छन्, बागमतीले बुझ्ने मान्छे पनि छन्। तर मेरो भनाइ के हो भने नि, मैले एउटा कुरा एउटा हाम्रो चाहिँ एउटा नारा लगाएको थिएँ मैले, आकाशलाई साँट चाहिँदैन, बागमतीलाई बाँध चाहिँदैन भन्दाखेरि अहिले हाम्रो बागमती जत्रो हाम्रो चाहिँ पूर्वजले बनाइराखेको थियो त्यत्रो त बनाइराख्नु पर्ने थियो नि। तर हाम्रो अहिले चाहिँ विज्ञहरूले के गर्न आयो भने ढल राख्नेको नाममा बागमतीले खुम्च्याउन आयो। यो खुम्च्याउन आउँदाखेरि बारम्बार मैले कुरा उठाएको थिएँ, यो मन्त्रालयमा मैले मिटिङ हुँदाखेरि पनि के गर्यो, उहाँले पनि जसरी अहिले तपाईँहरूले बोलाउनुहुन्छ, उहाँले पनि मलाई चाहिँ यो हिरालाल भन्ने एकजना रहेछ, उहाँ पनि बोलाउनुपर्छ मन्त्रालयको मिटिङमा, प्रधानमन्त्रीको मिटिङमा बोलाउनुहुन्छ। अनि म यही भनिरहन्छु, तपाईँले बागमती नकुम्च्याउनुहोस्, बागमती जस्तो त्यस्तै राख्नुहोस्, त्यसपछि हामीले के संरचना गर्नुपर्छ बनाउन भनिरहँदाखेरि पनि मैले सकिनँ क्या। यो अब अहिले यो कुरा त मैले मात्र होइन कि हामी अहिलेका जति पनि अहिले युवाहरू आइरहेछ, बरु पूर्वजले भन्दा अहिले युवाहरूले बुझ्यो भने युवाहरूले बुझाउन सजिलो पनि रहेछ। मलाई धेरैजनाले सोध्न आउँछ, ल काका के गर्ने भन्ने हुन्छ, अनि के भन्छ हामी चाहिँ मसँग धेरैचोटि हिँडेछ, अनि उहाँ मार्फत चाहिँ नि उहाँ अहिले चाहिँ सरकारमा पनि पुगेको छ। यसले गर्दाखेरि हामीले यो बागमती सभ्यता, बागमतीलाई जुन तरिकाले हामीले चाहिँ राख्नुपर्ने त्यो राख्न सकेको छैन।
हामीले यहाँले भन्नुभयो विज्ञहरू पनि छौँ, हामीले बुझेका पनि छौँ, अहिले त झन् युवा पुस्ताले बुझेको पनि छ भन्दै गर्दा किन हामीले चाहेको हिसाबले राख्न सकिरहेका छैनौँ? कमी कमजोरी के के हुन् त?
यो कमी कमजोरी चाहिँ के भने न, यो नजानिकन भन्यो हो भनेदेखि अहिले पिउनदेखि यो मुख्य सचिव भन्छ नि, त्यहाँसम्मले यो काठमाडौँ र यो बागमतीले बुझेकै छैन, बुझेको मान्छे आएकै छैन। र अरू भन्नु भने राज्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्म जो आउँछ नि उसले चाहिँ बागमती र काठमाडौँले बुझेकै छैन, अनि बुझ्नै जान्दैन। अनि हामीले बुझाउँदाखेरि गरौँला ए त्यसो पो हो मात्र भन्छन्, तर बागमतीलाई चाहिँ नि यो सुधार्नुपर्छ, बागमतीलाई चाहिँ यो चाहिँ के अरे जुन बागमती हाम्रो सभ्यता हो भनिरहेको छ, विज्ञले भनिरहेको छ, जान्ने मान्छेले भनिरहेको छ, यति हुँदाखेरि पनि सरकारमा बस्ने मान्छेले त्यो चाहिँ नि कर्मचारी सरकार होस् या चाहिँ नि परिवार सरकार होस्, अहिलेसम्म बुझेको मैले थाहा छैन।
यो बागमती किनार सम्पदा मार्गमा फर्केर आउने हो भने दर्शकहरूले हेर्नु भएको छ, यो के हो अलिकति सुन्न तपाईँ संक्षिप्त चाहिँ सुनिहाल्नु न, यो त के हो, यो त यो के हो त सम्पदा मार्गमा हुन्छ के गर्ने के हो?
यो बागमती सम्पदा भनेको के चाहिँ बागमती मात्रै रहेन, त्यहाँ घाट मात्रै रहेन, त्यो बागमती किनार सँगसँगै मठ मन्दिरहरू पनि छन्। मठ मन्दिर भन्दाखेरि हामीले एउटै मात्र होइन, शिव मात्र होइन, विष्णु मात्र होइन, भगवती मात्र होइन, त्यहाँ हामीले जति पनि माग्ने बौद्धिक के बुद्धदेखि लिएर सबै त्यो सम्पदाभित्र छ कि त्यो के अरे नदीको किनारमा घाट बनाएको त्यहाँ छ।
हजुर हजुर
यसलाई पनि त्यसले भन्दाखेरि नदी मात्र होइन कि नदीमा किनारमा घाट बनाइरहेको छ, घाटको किनारमा मन्दिरहरू बनाइरहेको छ, त्यसैलाई हामी सम्पदा भन्ने ठान्छौँ र नदी सम्पदा र नदी बागमती सभ्यता त्यसलाई भन्छ।
हजुर,
यसोसँग सम्बन्धित हामीसँग एउटा छोटो भिडियो छ, अहिलेलाई हामी एकचोटि त्यो छोटो भिडियो हेरिहालौँ।
एकैछिन है भिडियो। यो भिडियो चाहिँ नि काठमाडौँ महानगरपालिकाले बनाएको भिडियो हो, जसमा चाहिँ नि अवधारणा चाहिँ नि यो बागमती सम्पदा किनार मार्ग वरिपरि चाहिँ यसरी हुन्छ, व्यवसाय पनि हुन्छ, यसले जगेर्ना पनि गर्छ भनेर कता टेकु देवान देखियो भने युएन पार्क पनि देखियो। यो बनाउने अवधारणा त छ रहेछ, यो तपाईँहरूले गर्नुभएको छ। यो बनाउनलाई हुन सक्ने अप्ठ्यारोहरू चाहिँ तपाईँले कहाँ देख्नुभएको छ यो जुन किसिमले अवधारणा बनाइएको छ?
यो अप्ठ्यारा भनेको पहिला सुरु त के हुनु पर्यो भने अहिलेको अवस्थामा पहिले त बागमतीमा बसेका
हजुर हजुर
जुन हाम्रो चाहिँ मान्छेहरू छ नि उहाँले व्यवस्थित गर्न सक्नु पर्यो।
हजुर
सही सुकुम्बासी छ भने सही सुकुम्बासीलाई सरकारले उहाँले आफ्नो ठाउँमा राख्न सक्नुपर्छ। अब यहाँ त भनौँ भने अब यो टिभी त हेर सबैले, अब यो त सुकुम्बासीलाई पनि सुकुम्बासीको प्रातङ्कार छ यो के हो, नक्कली सुकुम्बासीले सुकुम्बासीलाई चाहिँ नि यो भइरहेछ।
हजुर हजुर
अब मैले त सरकारमा जहिले पनि के भन्छु भनेदेखि अब यो दुईवटा सरकार आएर चाहिँ म सुकुम्बासी हटाउँछु भनेर आएँ, हटाए पनि, तर मैले उहाँलाई चाहिँ के सुझाव दिएँ, यसरी होइन, डोजर चलाएर आगो लगाएर होइन, यिनीहरूको तथ्याङ्क लिउँ।
हजुर हजुर
यो तथ्याङ्क लिन पनि हामी जाने होइन, उनीहरूले लिन्थ्यौँ।
हजुर
त्यो सुकुम्बासी बस्ने मान्छेहरूलाई तपाईँहरू को को सुकुम्बासी हुनुहुन्छ, सही सुकुम्बासी दिनुहोस्, ताकि हामीले पछि फेरि हामीले जाँच गर्दाखेरि त्यो सुकुम्बासी नठहरियोस् र त्यो सुकुम्बासी हो भनेदेखि सरकारले उहाँले व्यवस्थित गर्नु पर्यो कुनै ठाउँमा, र नगरी पनि हुँदैन, संसारमा भइरहेछ भने सुनेछु हामीले गर्नुपर्छ।
हजुर हजुर हजुर
तर यो सुकुम्बासी रहिरहनु जति पनि अहिले हामीले चाहिँ त्यो हेरिने त्यो सम्भव छैन। त्यसले गर्दाखेरि जहिले अब हामीले चाहिँ बनाएर मात्र भएन। अब हामीले जब म यो 49 सालको चाहिँ चुनावमा जितेर आइसकेपछि, अघि मैले झलनाथजीको कुरा गरेँ, त्यसपछि आइसकेपछि पनि सुकुम्बासीलाई कसरी व्यवस्थित गर्न सक्ने सरकारमा बारम्बार कुरा गरिने। र त्यो बेला पनि जोन शान्ति भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो हाम्रो, पहिला एकजना के क्यारलङ भन्ने एकजना महिला पनि हुनुहुन्थ्यो, उहाँ आवासीय प्रतिनिधि हुन्थ्यो युएनको।
हजुर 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 हजुर
अनि एकजना हाम्रो चाहिँ त्यो के भन्छ नेपाली नागरिकता पाएको टोनी हेगन टोगेन, उहाँहरूसँग मिलेर हामीले चाहिँ यो जोनलाई कसरी बनाउँछौँ उहाँले नक्सा शुद्ध बनाएर हामीले देखाएको थियो।
हजुर हजुर टोनी हेगन, हजुर
अनि हामीले उहाँले तेरो के सुझाव छ भन्थ्यो, हामी नजान्ने मान्छे त्यो बेला ल्याप्चा नै थियौँ, तर पनि उहाँले चाहिँ यसो देखाइसकेपछि के गर्ने भन्दाखेरि हामीले यो गर्नु, किन यो के भन्छ घाट मठ मन्दिर पौवा पाटी कसरी बचाउनुपर्छ भनेर हामीले चाहिँ भनिरहँदाखेरि उहाँले बनाइरहेको थियो।
हजुर हजुर
तर अब सरकारको हामी कहाँ नेपालमा एउटा के समस्या भयो भने सरकार थिर सरकार आइदिएन, एउटाले सम्झायो अर्कोले सम्झिँदैन, अर्कोले सम्झायो अर्को सम्झाइँदैन।
हजुर हजुर हजुर
फेरि मैले भने नि सरकारमा आउने मान्छेले पनि बागमती हामीले चाहिँ बागमती संरक्षण भन्दाखेरि उहाँले बुझ्नु पनि चाहेन र बुझ्ने चाहिँ उहाँले समय पनि पाएन के।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी चाहिँ नि अहिले बागमतीको सभ्यता हामीले चाहिँ गुमाइरहेका छौँ।
यहाँ कस्तो हुँदो रहेछ भने थाहा नभएको पनि हामीलाई होइन, कागजमा नभएको पनि होइन, तर जब कार्यान्वयनको पाटो आउँछ तब जहिले पनि हामी चुक्दा रहेछौँ। अब तर यही बागमती किनारमा बस्ने स्थानीय बासिन्दाहरूको सपोर्ट चाहिँ कस्तो छ, उहाँहरूको भनाइ चाहिँ के छ?
अहिले उहाँहरूको एकदम सकारात्मक छ। अहिले उहाँको मैले तथ्याङ्क पनि लिएको छु, मेरो एरियामा भएको, मेरो एरियामा भएका सुकुम्बासीहरूलाई बसेर उहाँहरूसँग सल्लाह लिएर उहाँले तथ्याङ्क लिएर उहाँसँगै बसेर छलफल गरेर उहाँले पनि मैले के सिकाएको छ, तपाईँहरू बस्दाखेरि जसरी तपाईँले चाहिँ अब बादमा सुकुम्बासी भनिरहेको छ नि त्यो सुकुम्बासी नरहोस्।
हजुर हजुर
र मैले भने अहिले पनि म केही भन्ने इयोन पार्कमा अहिले चाहिँ इयोन अझै तपाईँले एउटा कुरा भनिरहनु के, यो जब नदी किनारमा झन् इयोन पार्क भन्ने आयो नि, झन् यो नदी चाहिँ नि नदी बिग्रियो के, बागमती बिग्रियो इयोन पार्क आइसकेपछि।
ए हजुर हजुर
हामीले इयोन पार्क बनाइरहँदाखेरि पनि म त्यहाँ बेला वडा अध्यक्ष थिएँ, इयोन पार्क भन्दाखेरि मेरो वडामा बस पर्छ अहिले टावर बनाउने भने, त्यो बनाउँदाखेरि त्यो बेलाको सरकारलाई हामीले रोकेको थियौँ र रोक्दाखेरि हामीलाई 2-3 दिन उहाँले सरकारमा बस्ने मान्छेले फकाए।
हजुर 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 हजुर
अझ पनि हामीले के भने म बनाउनै दिन्न भनेको थिएँ र त्यहाँ गएँ, जानै पऱ्यो त्यसलाई, बाध्यता भएँ, हुतराम वैद्यज्यू र म गएँ। गइसकेपछि त्यहाँ के भयो भने इङ्ग्लिसमा भाषण गर्न थाल्यो। हामी उठेर के भने मेरो बागमतीले इङ्ग्लिस बुझ्दैन,
हजुर।
अनि किन तपाईँहरू यहाँ बागमतीमा इन्डो पार्क बनाउनुहुन्छ भन्ने पनि त्यहाँ रह्यो। अनि उहाँले के भन्नुहुन्छ, हामी तपाईँलाई बुझाइदिन्छौँ, हामी तपाईँले भने जस्तै गर्छौँ भन्दाखेरि आज देखिहाल्नु बागमतीको हालत।
अब कुरा गर्दै गर्दा समय बिस्तारै बिस्तारै खुम्चिँदैछ, आज हाम्रो जाने समय पनि हुन लाग्यो। तपाईँको विचारमा अब जुन अहिले कुरा काम त सुरु भइसकेको छ, अब भोलि पनि एउटा के कुनै कार्यक्रम हुँदै लाग्छ छ भन्ने सुनिएको छ, कुनै के तपाईँ हेरिटेज वाकको के हुन लाग्छ, के हो त्यो भनिदिनु न।
भोलि हामीले अब यो म धेरै कराइसकेँ, यो अहिलेको सम्पदा बचाउनुपर्छ, बागमती बचाउनु भन्ने अहिलेका युवाहरूले चाहिँ नि सुन्दो रहेछ।
हजुर हजुर
सुनिसकेपछि अनि उहाँहरू आएर मलाई चाहिँ धेरै अब मिडियाले पनि धेरै टिपिसकेको छ। अनि उहाँलाई चाहिँ नि लौन काका यो गर्नु पऱ्यो भन्दाखेरि अनि उहाँले धेरैचोटि घुमाइ पनि सकेँ।
हजुर
त्यसमा धेरै युवाहरू छन्, फेरि जान्ने एकदम पढे लेखाका एकदम बुझेर आएका युवाहरू छन्।
हजुर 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 हजुर
उनीहरूले यो बागमती मात्र होइन, सम्पदा के हो, मन्दिर के हो, पाते पौवा के हो, यो सबै थरी थरीका चाहिँ युवाहरू छन्।
हजुर
अनि उनीहरू सबै आएर चाहिँ मैले चाहिँ अब तिमीहरू यसो यसो गर्नु, हामी सबै जम्मा हुने, विज्ञले पनि बोलाउँ, अनि हामीले चाहिँ के गर्न सकिन्छ त्यो पनि हेरौँ, हामी हिँड्दाखेरि त्यहाँ के त्यहाँबाट के प्रतिक्रिया आउँछ त्यो पनि हेर्न पाइन्छ भनेर भोलि शनिबार 8 बजे हामीले चाहिँ त्यो हामीले चेस पार्क भन्ने एउटा बनाइरहेका छौँ थाप्थली चोकमा, यो ललितपुर जाने पुलको छेउमै छ।
हजुर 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 छ छ हजुर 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 हजुर
हामी त्यहाँ 8 बजे जम्मा हुन्छौँ। त्यसपछि हामी केही कुरा हामी उहाँ जाने मान्छेसँग सुन्छौँ, अनि त्यसपछि हामी टेकु दोमानसम्म हिँड्ने भन्ने भोलि चाहिँ प्रोग्राम राखेका छौँ।
हजुर
एकदमै यहाँको समयको लागि धेरै धेरै धन्यवाद। तर हामीसँग अलिकति छोटो समय छ, जानुभन्दा अगाडि अहिले कान्तिपुर टेलिभिजन हेरिराख्नुभएका, गुड मर्निङ नेपाल हेरिराख्नुभएका दर्शकहरूलाई केही भनिदिनु छ भने कृपया।
सबैलाई नमस्कार। अब हामीले जानी नजानिकन बागमती सभ्यता भनेर कुरा गऱ्यौँ, हेरिदिनु भएकोमा के अरे यहाँलाई चाहिँ बधाई छ र यहाँहरूले पनि मलाई चाहिँ बोलाएर यो सम्पदा जानी नजानी के गर्ने कुरा मैले भन्ने मौका दिनुभयो, धन्यवाद। कान्तिपुरलाई पनि धन्यवाद।
हजुर। यति भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। र हाम्रो बागमती, हाम्रो सम्पदा, हाम्रो सभ्यता, त्यसलाई बचाउँ, त्यसलाई अझ राम्रो बनाउँ र त्यसलाई रमाइलो बनाउँ, किनभने भोलि भावी पुस्ताले पनि यसको आनन्द लिन पाउन्। यति भन्दै आजको हाम्रो समय सकिसकेको छ। जाँदा जाँदै यहाँको दिन शुभ रहोस्, सफल रहोस्, जे गर्न चाहनुभएको छ गर्नुहोला र भोलि र पर्सि फेरि तपाईँहरू इन्जोय चाहिँ गर्नुहोला। हामी चाहिँ बिहान भोलि 8 बजे फेरि रमाइलो कुराकानी लिएर आउने नै छौँ। दिन शुभ रहोस्।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.